2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटिको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भनी पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भनी मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकारले के पदमा उम्मेदवारी दिनुभयो भनी सोधेको प्रश्नको उत्तरमा मैले अध्यक्ष पदमा दिएँ भन्ने बाहेक केही भनेकै छैन। दोस्रो, सौरामा मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की तप्की गर्ने, धम्क्याउने, मेरो घोषणापत्र थुतेर च्यात्ने, प्रतिनिधिहरूलाई मेरो नजिक जान नदिने र प्रतिनिधिहरू बसेको स्थानमा मलाई जान नदिने जस्तो अत्यन्त निरङ्कुश कार्य तपाईँ केपी ओलीको निर्देशनमा भएको तथ्य यहाँ सम्झाउनु पर्छ कि पर्दैन? यस्तो स्थितिमा मैले अध्यक्ष पदमा मत माग्नका लागि प्रतिनिधिको बीच जान सक्ने वातावरण त थिएन भने सदस्य पदमा मतदान नगर्नु भनेर प्रतिनिधिलाई अनुरोध गरेको भन्नु हास्यास्पद छ। पार्टीको विधानअनुरूप स्वतः कायमै रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भीम रावल 904 मतसहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईँलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको टालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशन र पारित विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकोले मैले केन्द्रीय सदस्यमा कसरी जितेँ भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हो। अहिले आएर पत्रमा सदस्य पदमा म निर्वाचित नभएको भन्ने उल्लेख भएको देख्दा सोध्न चाहन्छु, महाधिवेशनको बन्द सत्रमा गरेको घोषणा ठिक थियो कि अहिले पत्रमा फरक किसिमले लेखेको कुरा साँचो हो? बन्द सत्रमा गरेको घोषणा साँचो थियो भने अहिले पत्रमा झुटा कुरा लेख्नेलाई कारबाही किन नहुने? महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले गरेको घोषणाभन्दा फरक कुरा कहाँबाट आयो? दुई मध्ये जसले यस्तो संवेदनशील विषयमा झुटा गरेको छ त्यसलाई कारबाही हुनुपर्ने कि नपर्ने? पत्रमा मलाई आफ्नै कारणले कार्यकारी भूमिबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताहरूले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन। त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरिएको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भनी यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न नमानेको भन्ने बारे जिम्मेवारी दिनुअघि सम्बन्धित व्यक्तिसँग परामर्श गर्नु र निजको राय लिनु नेकपा एमालेको जन्मकालदेखि नै गरिएको अभ्यास हो। यो जनवादी शैली पनि हो। यही शैलीको कारण पार्टीको विस्तार पनि भएको हो। महाधिवेशन निकै ठुलो अन्तर्विरोधको बीचमा भएको र त्यहाँ मलाई पार्टीको विधि पद्धति र मान्यता विपरीतको व्यवहार गरेको कुरा माथि नै उल्लेख भइसकेको छ। महाधिवेशनको समापन बैठकमा निर्वाचित अध्यक्ष लगायतका व्यक्तिहरूलाई पराजित अध्यक्षले बधाई ज्ञापन गर्ने सामान्य परम्परा र अभ्यास अनुरूप मैले बधाई ज्ञापन गर्छु भन्दा त्यसो समेत गर्न नदिएको तितो पृष्ठभूमिमा स्थिति सामान्य बनाउन महाधिवेशनपछि पार्टी अध्यक्ष तपाईँ वा तपाईँ पक्षधर कुनै नेताले मसँग राजनीतिक विषय वा जिम्मेवारी बारे कुरासम्म गरेको थिएन। बरु सत्ताको दुरुपयोग गर्दै मेरो विरुद्धमा निरन्तर प्रहार गर्ने कार्य जारी थियो। यस्तो अवस्थामा मसँग एक वचन नसोधे, कुनै जानकारी नदिई सल्लाहकार परिषदको सदस्य बनाउने भनेको कुरा मैले सञ्चार माध्यमबाट अचम्म थाहा पाएँ। के यस्तो व्यवहारले साँच्चै नै पार्टीले मलाई यथोचित भूमिका र जिम्मेवारी दिने आशयबाट सल्लाहकारको कुरा गरिएको भन्ने बुझाउँछ र? यदि मलाई साँच्चै त्यही जिम्मेवारीमा पनि स्वच्छ मनले राख्न खोजेको भए मेरो असहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भए त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त, नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ र पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नुपर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी स्थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? स्पष्ट गर्नु पर्दैन? यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्य पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही, काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले, कसरी, कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ, कहिले, के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरू र कसैसँग पनि व्यक्तिगत केही पनि छैन। मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्, यसबारे अध्यक्षसँग छलफल गरौँ, तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ, उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँला। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो, तर कुराकानीमा कार्यदलका कसैको पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँले मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनु भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ, तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु, तपाईँले समय दिनुहोस्, तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु, 7-8 दिन म यहीँ छु, यस बिचमा बोलाउनु भयो भने आइहाल्छु, त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु, त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्न नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीमरावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रथा तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क गरेर कुराकानी गरेनन्। थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। कुराकानीमा मैले राजनीतिक, वैचारिक र विधिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग यसबारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे पार्टीले औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पङ्क्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र थियो भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँलाई भेट्न गएका कतिपय नेता र कार्यकर्ताले भीमरावको विषयमा उचित निर्णय र जिम्मेवारीबारे सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन, गम्भीर कुरा भइरहेको छ, छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले के मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रमले तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गरी गतिविधि गर्दै स्थानीय पार्टी कमिटीको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको रहेछ।
यदि पत्रमा भने जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास प्रदान गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। यस्तो काम गर्नुको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी पङ्क्ति र जनतालाई वास्तविकताबाट वञ्चित गर्नु खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छु भन्नेका लागि अत्यन्त अनुचित हुँदैन र? पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको रहेछ भने त्यस्तो गुनासो कुन कमिटीले, कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको, कहिले अवज्ञा गरेको रहेछु, गुनासो कथित स्थानीय कमिटीले निर्णय गरेर केन्द्रमा पुर्याएको थियो वा कुनै व्यक्तिविशेषले निहित उद्देश्यबाट मनोगत रूपमा साफुल्य हुनुका लागि कुनै केन्द्रीय नेतालाई पोखेको थियो भन्ने बारे मलाई बोलाएर जान्नु बुझ्नु पर्दैन र मलाई बोलाएर छलफल किन नगरेको त? म कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेकोले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र? एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुने किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र? पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले, कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गर्ने किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी, त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र? के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने? 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त, नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने र पार्टी र देश, पार्टी देश र जनताको हितको लागि बनाइएको साझा सङ्गठन हुनुपर्छ भन्ने मान्यताको पक्षमा उभिन नपाइने भए मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद र जनताको बोधले जनवादको कुरा के देखावटी रट मात्रै हो र? सार्वजनिक अभिव्यक्तिले पार्टीको प्रतिष्ठामा आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति, विधि, निर्णय विपरीत मात्र छैनन्, तिनीहरूले पार्टीको प्रतिष्ठा एवं मर्यादामा गम्भीर आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले दिएको कुन अभिव्यक्ति र गतिविधि पार्टीको कुन नीति, विधि र निर्णय विपरीत भएछ तथा त्यसले पार्टीको प्रतिष्ठा र मर्यादामा कसरी कहाँ आँच पुर्याएको रहेछ भन्ने किन स्पष्ट नगरेको? त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै बोलेको र लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्नु नै के जनताको बोधले जनवादको मर्म हो र? नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीतिहरू एवं महाधिवेशन र बैठकका दस्तावेजहरूमा उल्लेख भएका नीति, विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पक्षपोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमालेको प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त नीति, विधि र दृष्टिकोणबाट विचलनको द्योतक मात्र हो। अतः मलाई कारवाही गर्ने भनी उल्लेख गरेको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र तिनले पार्टीको प्रतिष्ठा र मर्यादा र प्रगतिमा आँच पुर्याएको छैन र मलाई सोधिएको कथित स्पष्टीकरण पूर्वाग्रह र दुराग्रह र प्रतिशोधको दुर्भावनाबाट ग्रसित छ भन्ने कुरा पार्टीमा सबैलाई समान निष्पक्ष व्यवहार हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका सुदूरपश्चिम प्रदेश कमिटी र अछाम जिल्ला कमिटीका आबद्ध कतिपय नेताहरूलाई मलाई स्पष्टीकरण सोधेको भोलिपल्टै कारबाहीको धम्की दिँदै स्पष्टीकरण सोधिएबाट र कतिलाई निलम्बन गरिएबाट छर्लङ्ग हुँदैन र? स्पष्टीकरण 7 दिनमा दिनुपर्ने। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो। किन यस्तो भयो भने उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले त्यसरी बसेको भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बिचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौँ कठिन चरण र क्षणहरूमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशक योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पुरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइला भन्ने मेरो अपेक्षा थियो। विगतमा पार्टीमा उत्पन्न विभिन्न अन्तर्विरोध र गम्भीर समस्याको समाधान राजनीतिक छलफल र पारस्परिक विश्वासको आधारमा गरिएको परिपाटी सम्झे त्यसबाट तपाईँ विमुख भइसकेको भन्ने मलाई लागिहालेको थिएन। तर एकतर्फी रूपमा सुनि सुनाइएका कुराको आधारमा जस्तो भाषा र विषयमा स्पष्ट सोध्यो त्यसको कुनै औचित्य देखिएन। राजनीति भनेको निश्चित सिद्धान्त, कार्यक्रम, नीति, आदर्श र पारस्परिक सम्मान एवं विश्वासमा आधारित हुन्छ। कसैले कसैलाई धाकधम्की, दमन, प्रताडित गरेर जिउ हजुर गरिरहनुपर्छ भन्ने मान्यता अलोकतान्त्रिक, मार्क्सवाद र जनताको बहुदलीय जनवाद विरोधी कुरा होइन र? सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार, देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलग हुनु श्रेयस्कर छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल्य र मान्यताको लागि पदबाट नै राजीनामा गर्ने कटिबद्ध व्यक्तिलाई तपाईँको कलुषित स्पष्टीकरणको टालोले केही पनि छुँदैन भन्ने कसरी बिर्सिनुभयो? कारबाहीको नियोजित र पूर्व निर्णित षड्यन्त्रपूर्ण स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिनँ। तथ्य सत्य कुरा नेकपा एमालेको पङ्क्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा त्यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पङ्क्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। सार्वभौम देशको जिम्मेवार दल र नेताले सबभन्दा पहिले राष्ट्रिय स्वार्थ र जनताको हितलाई सबभन्दा माथि राख्नुपर्छ। देशभक्तिको भावनाबाट ओतप्रोत भएर आफूलाई देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति र वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। देशको संविधानको मार्ग निर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्वियुक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गरिरहनुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्विरोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन धकेल्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डताको रक्षा, परराष्ट्र नीति सम्बन्ध, शासन, प्रशासन, उद्योग व्यवसाय, प्राकृतिक साधन स्रोतको सदुपयोग, जनसङ्ख्या नीति, आप्रवासन, विदेश पलायन, प्रवासी नेपालीहरूका समस्या, नागरिकता, पूर्वाधारको निर्माण जस्ता राज्यका विभिन्न क्षेत्र र विषयमा समस्या, विकृति र जटिल स्थिति सिर्जना भइरहेको छ। यस्ता गम्भीर विषयमा केन्द्रित हुनुको साटो तपाईँले आफू र पार्टी पङ्क्तिलाई सत्ताको खेलमा लिप्त बनाउनेतर्फ किन निर्देशित गर्नुभयो? कम्युनिस्ट पार्टीले भन्दै आएका मान्यताका विरुद्ध मात्र होइन, नेपालको संविधानको मार्ग निर्देशन र मर्म विपरीत काम कुरा किन गर्नुभयो? अत देशभक्त, लोकतान्त्रिक, न्यायप्रेमी जनता र नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका निम्नलिखित विषय एवं प्रश्नहरूको तपाईँ केपी ओलीले जवाब दिनुपर्छ।
अन्यथा तपाईले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2074 साल मङ्सिर 10 गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थानमा विजयी गराएका थिए। 2074 साल फागुन 3 गते तपाईँ प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीले लामो समयदेखि अघि सारेको कार्यक्रम, नीति र धारणा अनुसार जनताका अपेक्षा, आकांक्षा र देशको आवश्यकता पूरा गर्न लाग्नुपर्नेमा विरोधी विचार र बाटो भएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित उप प्रधानमन्त्री, राज्य मन्त्री र सहरी विकास मन्त्री दिने काम तपाईँले कुन नियत पार्टीको कुन बैठकमा निर्णय गरी मन्त्री परिषदमा राख्नुभएको थियो? यसको उद्देश्य के थियो? तपाईँले मन्त्री परिषदको हेरफेरमा बनाइएका मन्त्रीहरू हेर्दा पार्टीप्रतिको निष्ठा र इमान देखिन्थ्यो कि समाप्त भएको झल्किन्थ्यो? सरकार गठन भए लगत्तै तपाईँले सरकारको काम प्रभावकारी तुल्याउन भनी नेता वामदेव गौतमको संयोजकत्वमा गठित म समेत 9 जना रहेको कार्यदलले निकै नै मिहिनेत गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, रद्दीको टोकरीमा मिल्काए गरेर अनुत्तरदायी व्यवहार किन गर्नुभयो? चुनावी घोषणापत्रका बाचा विपरीत सरकार सञ्चालन गर्दै राजनीतिक नियुक्ति समेत मनपरी किसिमले किन गर्नुभयो? स्थायी कमिटीलाई कुनै जानकारी नगराई पालो पालो प्रधानमन्त्री हुने गोप्य सम्झौता गर्नुभएको हो कि होइन? प्रधानमन्त्री हुने भएपछि जनताको बहुदलीय जनवादलाई तपाईँले तिलाञ्जली दिनुभएको हो कि होइन? 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र 2075 साल फागुनमा सुरक्षा परिषद विधेयकमा परिषदको बैठक नै नबोलाई प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो होइन र? 2075 साल फागुन 24 गते राष्ट्रिय सभागृहमा चन्द्रकान्त राजसँग देशका दुई प्रतिनिधिहरूका बीच सम्झौता गरी स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु के स्वाधीन र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम थियो? एसियाको नयाँ देश स्वतन्त्र मधेस नारा अङ्कित तुल राख्ने र 50 जनाको डफ्फाको परेडप्रति तपाईँको मौनता सभागृहमा गरिएको सम्झौताकै परिणाम थिएन र? 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरोकारवालाहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो? त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा स्थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा घोक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र?
होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? असमान अपमानजनक गोर्खा भर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत नभएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखिएको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशको हातमा पुग्ने निर्णय रोक्नुको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटीको 2076 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउने हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठुलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले स्थायी कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अविलम्ब निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? स्थायी कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण स्थायी कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभा नै भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको स्थायी कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनु हुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसिसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिनुबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम एवं नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारण लाइन निर्माण गर्ने, 1 वर्षमा तुनलाई झोलुङ्गे पुलले विस्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गड्डाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँग 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप।
काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्ष यान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायण बुटवल सडक अस्तव्यस्त किन भयो? मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान नेपालगञ्ज निवासी गजेन्द्र हमाललाई प्रधान न्यायाधीशको कोटाबाट 2078 साल असोज 22 गते आपूर्ति उद्योग र वाणिज्य मन्त्री बनाउने गलत कार्यको विरोधमा तपाईँले चुइक्कसम्म किन बोल्नु भएन? तपाईँका निम्नलिखित कामबारे निम्न बमोजिम उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र तपाईँका निम्नलिखित कामबारे निम्न बमोजिम उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भए 15 दिनभित्र निर्वाचन आयोगमा आउनु भनी दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई छलफल किन नगरेको? तपाईँले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? उल्टै तपाईँले 2077 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटिको संज्ञा दिँदै केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईँले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने, लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्ने, केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने, केन्द्रीय कमिटी दुई महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने, विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने, यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने, पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? 9औं राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? पार्टीको विधानभित्रै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य कानुन विपरीत भएको भने अदालतले नै खारेज गरिदिएपछि राजनीतिक नैतिकता मान्य हो भने अध्यक्ष पदबाट राजीनामा दिनु पर्थ्यो, होइन र? जनताले कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नुभयो? सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा त्यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्षपोषण किन गर्नुभएको? मन्त्री परिषदमा पटक पटक मनपरे किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदल र त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा म लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखिने छैन, एक भएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चँदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो? दशौं राष्ट्रिय महाधिवेशनका लागि 2018 साल कार्तिक 27 गते भएको प्रतिनिधिहरूको चयनमा तपाईँकै निर्देशनमा भएका निम्नलिखित धाँधलीपूर्ण र आपत्तिजनक क्रियाकलाप कम्युनिस्ट पार्टीका लागि लज्जास्पद र हानिकारक होइनन् र मनपरे किसिमले सदस्यता वृद्धि र नवीकरण गर्नुका साथै आलोचक ठानिएकाहरूको सदस्यता नवीकरण हुन नदिने, अध्यक्ष ओलीका आलोचकहरूलाई प्रतिनिधि हुन दिनु हुनुहुन्न भनी जिम्मेवार तहमा बस्नेहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिने, प्रतिनिधि चयनका लागि उम्मेद्वारहरूलाई दरखास्त दिन नदिने, धम्क्याउने, आफ्नो बहुमत र शक्ति भएको ठाउँमा अरूलाई उम्मेदवारी दिन नदिई प्रतिनिधिको नाम घोषणा गर्ने, आफू कमजोर भएको ठाउँमा सहमतिको बहाना गर्दै प्रक्रिया लम्बाउने र माथिल्लो तहबाट हस्तक्षेप गर्न लगाउने, केही गुटबाजहरू बसेर प्रतिनिधिको जबरजस्ती घोषणा गर्ने, महाधिवेशन प्रतिनिधि चयनमा गरेको धाँधलीको विरोधमा तथ्य प्रमाणसहित दिएका लिखित निवेदन र विरोधको सुनवाई नगर्ने, बालुवाटारमा भारतीय रहका प्रमुख सामन्त गोयलसँग 2077 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? अझ त्यहाँ सीमा विवाद, कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका विषय नउठाउने र प्रतिनिधि सभा विघटन गरी चुनावमा गए भारतले चुनाव जिताउनका साथै ढुक्क भएर सरकार चलाउन सहयोग गर्ने भएको पनि त्यसबेला बाहिर आएको कुराको तपाईँले किन जवाब दिनु भएन? 2078 साल साउनमा सत्ता हत्याउनको लागि लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईँको गुटिया मुख्यमन्त्री शङ्कर पोखरेल नै होइन र? साथै निजलाई मुख्यमन्त्री बनाउन सेना परिचालन गरी सेनाको घेरामा शपथ दिलाउनु घोर अलोकतान्त्रिक चरित्र हो कि होइन? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सुटुक्क सुम्पने तपाईँ नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएका प्रदेश र देशकै विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने, नभए जीएमआर कम्पनीले प्रतिदिन प्रति मेगावाट 1389 रुपैयाँ हर्जाना तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्पसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जीएमआरलाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठुलो हिस्सा धितोपत्र दुई भारतीय कम्पनीलाई बेच्न जीएमआरलाई स्वीकृति दिने तपाईँका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ? र तपाईँको यो निर्णयले महाकाली सन्धिको झल्को दिँदैन र? त्यस्तै स्थानीय जनताको आवश्यकता, पर्यावरण र संस्कृति विपरीत काली गण्डकी नदीको पथ परिवर्तनको योजना जबरजस्ती कसको स्वार्थ र हितमा अगाडि बढाउन तपाईँ उद्धत हुनुभएको? 2079 सालको आम निर्वाचनमा कथित तालमेलको नाममा नेकपा एमाले विरोधी विचार, नीति र पृष्ठभूमि भएका जनता समाजवादी पार्टीलाई 17 स्थान, मकवानपुरमा राप्रपा नेपाल, झापामा राप्रपा, नवलपरासीमा जनता प्रगतिशील पार्टीलाई उम्मेदवारी, कम्युनिस्ट विरोधी र नेपालको संस्कृति विरोधी नेपाल परिवार दलको अध्यक्षलाई 1 नम्बरमा समानुपातिक उम्मेद्वार तपाईँले नेकपा एमालेको कुन विधि, विधान, सिद्धान्त र मान्यताको आधारमा गर्नुभयो? कहाँ निर्णय गर्नुभयो? धनुषा, पर्सा, कपिलवस्तुमा साँझ पार्टीमा प्रवेश गराएर भोलिपल्ट बिहान उम्मेद्वार बनाउँदै दशकौँ पार्टीमा योगदान गरेका व्यक्तिलाई उम्मेद्वारबाट वञ्चित गर्ने तपाईँको काम कसरी पार्टीको पक्षमा थियो र? कमल थापाले राप्रपा नेपालको तर्फबाट 53 उम्मेद्वार उठाएको, आफू एमालेको सूर्य चिन्ह लिएर उम्मेद्वार भएको र एकनाथ ढकालले नेपाल परिवार दलको तर्फबाट उम्मेद्वार उठाएको तर आफू एमालेको समानुपातिक उम्मेद्वार भएको सन्दर्भमा एक व्यक्ति एउटै समयमा दुई पार्टीमा बस्न मिल्दैन भने असोज 24 गते निर्वाचन आयोगले सार्वजनिक रूपमा भनेको कुरा नसुने जस्तो गर्नु अनैतिक राजनीति होइन र? के कुनै व्यक्ति एउटै समयमा दुई पार्टीको सदस्य हुन सक्छ र? हत्या अभियोगमा फरार अभियुक्तलाई उम्मेद्वार बनाउने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका ठेकेदारलाई पार्टीमा ससम्मान भित्र्याउने तपाईँको काम नेकपा एमालेको सिद्धान्त, विधि र मान्यता विपरीत तथा कुशासनको सहयोगी हुन्छ भनी भन्नै नहुने हो र? अर्कोतर्फ पार्टीको विकास र विस्तार र संरक्षणमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आएका म लगायतका सदस्यहरूलाई उम्मेदवारीबाट नै वञ्चित गर्ने तपाईँको काम पार्टी विरोधी र स्वेच्छाचारी होइन र? 26 गते उम्मेद्वारको जनसमुदायको माझबाट भीमरावल खै भन्ने प्रश्न हुँदा उत्तेजित भएर के को भीमरावल, 48 सालदेखि मुख बाएर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्बुकाँधमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भीम रावल खै भनी प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्छ भने लागे अब अछाम त्यही पारिपट्टि त जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नुको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयक हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्कोतर्फ बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश गिरोहको हातमा पुगेको तथा कथित नाम छुटेका 875 जनालाई फर्म भर्न लगाई प्रत्येकबाट 10 देखि 15 लाख रुपियाँ उठाइएको समाचारबारे तपाईँको भनाइ के छ? छुटेका शरणार्थीको नाममा नेपालीको नाम राखेर ठग्ने योजना बनेको थियो भन्ने समाचारबारे तपाईँको भनाइ के छ? यस प्रकरणमा मुछिएकाहरूको सार्वजनिक रूपमा प्रतीक्षा गर्ने काम तपाईँले गर्नुभएको होइन र? तपाईँले सार्वजनिक रूपमा नै आफूलाई सन् 2012 देखि नै नक्कली भुटानी शरणार्थी बनाउने गिरोह सक्रिय रहेको थाहा भएको भन्नुभएको थियो। यस्तो देशघाती अपराध गर्ने गिरोहबारे थाहा पाउँदा पाउँदै एउटा जिम्मेवार दलको अध्यक्ष भएर सरकार समक्ष कारवाहीको माग किन गर्नु भएन र पछि प्रधानमन्त्री हुँदा कारवाही किन गर्नु भएन? यसको रहस्य के हो? 2080 साल वैशाख 20 गते सिंहदरबारमा तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा फर्काउ पूर्जी जारी गरिएको एमाले सचिव तथा प्रतिनिधि सभा सदस्यलाई गिरफ्तार नगर्न गरेको आग्रह एवं निजलाई गिरफ्तार गर्ने कुरा षड्यन्त्रपूर्ण छ भनी सार्वजनिक रूपमा भनेको कुराले के सङ्केत गर्छ? 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटिको दोस्रो बैठकमा विगतका गल्ती कमी हटाउँदै पार्टीलाई विधिसम्मत रूपमा चलाउने सर्वसम्मत निर्णयको विपरीत गौशाला स्थित एक होटलमा गुटको भेला गर्दै अलग पार्टी खोल्नेतर्फ अघि बढ्न गुटका मानिसहरूलाई निर्देशन दिएर विग्रहको स्थिति सिर्जना गर्ने तपाईँ नै होइन र? 2070 साल वैशाख महिनामा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर र आफू निकटका मानिसहरूलाई निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता गराएर विभाजनको बिउ रोप्ने तपाईँ नै होइन र? फाउन्डेसनको नाममा देशव्यापी रूपमा समान्तर सङ्गठन चलाउँदै पार्टीका संस्थागत निर्णयको अवज्ञा गर्ने र कार्यान्वयन हुन नदिई अस्तव्यस्त स्थिति बनाउने तपाईँको काम कुन विधि, पद्धति र अनुशासन अन्तर्गत पर्दथ्यो? साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण तथा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्राप्त अभूतपूर्व उपलब्धिहरूलाई राष्ट्रिय स्वाधीनता र संविधानलाई बलियो बनाउने र जनताको आशा आकाङ्क्षा अनुरूप समृद्धिको मार्गमा अग्रसर गराउनुको साटो तपाईँ कसको उक्साहट अग्रसर गराउनुको साटो 2077 साल पुस 5 गते पहिलो प्रतिनिधि सभा नै भङ्ग गर्ने ध्वंसात्मक बाटोमा तपाईँ कसको उक्साहटमा लाग्नुभयो? के तपाईँले यस्तो गम्भीर पाइला चाल्नु अघि आफूलाई प्रधानमन्त्रीको स्थानमा पुर्याउने पार्टीसँग कुनै छलफल र परामर्श गर्नुभएको थियो र? संविधान बमोजिम संसदको बैठक बोलाउनु पर्ने समय आइसकेको र स्थायी कमिटीको बैठक जारी रहेको समयमा त्यसरी हठात प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गरी देश, जनता र पार्टी र संविधानमाथि विश्वासघात गर्दै कम्युनिस्ट पार्टीले दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँको संविधान विरोधी र देशहित विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्धत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? बालुवाटारमा थायी कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन थायी कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन मनपरी किसिमले अध्यादेशबाट संशोधन गर्न प्रतिनिधि सभाको बैठक सभामुखलाई थाहै नदिई बन्द गर्दा के पार्टीमा परामर्श र जानकारी गराउनु भएको थियो र? 2077 साल वैशाखमा व्यापक विरोधमै फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पार्टीमा छलफल नगरी फेरि पुस 1 गते अप्रत्याशित रूपमा ल्याएर नेपालको संविधानमाथि प्रहार किन गर्नुभयो? संवैधानिक परिषदलाई विकृत बनाउने तपाईँको संविधान विरोधी काम रोक्नको लागि राष्ट्रपति कार्यालयमा प्रतिनिधि सभाका 83 जना सदस्यहरूको हस्ताक्षरसहित 2070 साल पुस 30 गते समावेदन दिइयो। त्यो समावेदन दिन जानेमा म पनि थिएँ। तर सोही दिन बालुवाटारमा थायी कमिटीको बैठकका क्रममा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र सांसदहरूले समावेदन दर्ता नगर्ने सहमति र थायी कमिटीको सर्वसम्मत निर्णयको पालना गर्नुको साटो भोलिपल्टै संवैधानिक परिषदको बैठक बोलाएर पार्टी निर्णयको अवज्ञा र अपमान गर्ने तपाईँ नै होइन र? पटक पटक बैठकका लागि आग्रह हुँदा तपाईँले नमानेपछि अध्यक्ष प्रचण्ड लगायत सचिवालयका 5 जना सदस्यहरूले लिखित रूपमा बैठकको माग गर्दा उल्टै अनेक झुटा लान्छना लगाउँदै 10 पृष्ठ लामो पत्र पठाएर पार्टीमा सङ्कट सिर्जना गर्ने तपाईँ नै होइन र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा उत्पन्न समस्याको समाधान गर्न 2077 साल साउन 30 गते तपाईँ र पुष्पकमल दाहाल प्रचण्डका बीच छलफल भई महासचिव विष्णुप्रसाद पौडेल संयोजक तथा जनार्दन शर्मा, पम्फा भूषाल, भीमराव, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य रहेको समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो। तपाईँ र प्रचण्डले संयुक्त रूपमा प्रतिवेदन बुझ्ने बेला कार्यदलका सबैलाई धन्यवाद दिनुभएको थियो। तर भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यदलको प्रतिवेदनबारे कार्यान्वयन गर्ने निर्णय गर्दै तपाईँ र प्रचण्डले हस्ताक्षर गरी भदौ 29 गते अन्तर्पार्टी निर्देशन 5 जारी गरे भएकोमा त्यसलाई कार्यान्वयन हुन नदिई पार्टीलाई विग्रह र विभाजनतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँलाई पार्टी अध्यक्ष र पुरै 5 वर्ष प्रधानमन्त्री पदमा कायम राख्दै राष्ट्रिय महाधिवेशनको आयोजना गरी सबै सैद्धान्तिक राजनीतिक विषयको टुङ्गो लगाउने थायी कमिटीको निर्णय तपाईँले कसको स्वार्थमा किन अवज्ञा गर्नुभयो? 2077 साल पुस 5 गते तपाईँ समेतको सहमतिमा बोलाइएको थायी कमिटीको बैठकमा तथा थायी कमिटीको बहुमत सदस्यको निर्णयबाट पुस 7 गतेका लागि तोकिएको केन्द्रीय कमिटीको बैठकमा तपाईँ किन उपस्थित हुनु भएन? उल्टै प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी विधान विपरीत पार्टीको अन्तरिम विधानको धारा 55 र 60 को व्यवस्था तथा 2077 साल भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यकारी अध्यक्षको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको निर्णय विपरीत फागुन 28 गते आफ्नो गुटका केन्द्रीय सदस्यहरूको भेलालाई बैठकको नाम दिई राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने अनाधिकृत निर्णय गर्दै पार्टीलाई विभाजनतर्फ पहिले धकेल्ने तपाईँ नै होइन र? यो 2070 साल वैशाखमा दल विभाजन सम्बन्धी विधेयक ल्याई पार्टी फुटाउन गरेको षड्यन्त्रकै जारी रूप थिएन र? त्यसलाई पछि सर्वोच्च अदालतले 2078 साल जेठ 27 गते गैर कानुनी भनी फैसला गरेबाट तपाईँ स्वार्थमा गैर कानुनी काम गर्न उद्यत हुनुहुन्थ्यो भन्ने स्पष्ट हुँदैन र? तपाईँले प्रधानमन्त्री हुँदा सरकार सञ्चालनमा दलको भूमिका, निर्वाचन घोषणापत्र, सैद्धान्तिक नीतिगत निर्णय र कार्यक्रमको पालना गर्नुको साटो संविधान र पार्टी विधान अनुरूप पार्टी र सरकारको बीचमा न्यूनतम समन्वय नगरी सङ्कट र समस्या सिर्जना गर्नुभएको होइन र? सरकारका कतिपय निर्णयहरू अपारदर्शी र संशयपूर्ण, प्रधानमन्त्रीका कतिपय भेटघाट र क्रियाकलाप पदीय मर्यादा र देशको स्वाभिमानसँग मेल नखाने भ्रष्टाचारमा कतिपयलाई संरक्षण गर्ने किसिमका सार्वजनिक अभिव्यक्ति दिने, राष्ट्रिय सुरक्षा र हितका विषयमा पार्टीमा छलफल गर्न अरुचि, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका क्षेत्रमा स्वेच्छाचारी र व्यक्तिवादी लहरले गर्दा सरकारलाई सङ्कटग्रस्त तुल्याउने तपाईँ स्वयं होइन र? पार्टी केन्द्रीय कार्यालयमा नेकपा स्थायी कमिटीको चौथो बैठक चलिरहेको समयमा बैठकमा कुनै प्रस्ताव छलफल नगरी जानकारी नगराई 2076 साल पौष 2 गते अपराह्न तपाईँले कम्युनिस्ट पार्टीको विरुद्ध तथा राष्ट्रिय हित विपरीत क्रियाकलाप गरिरहेको राजपासँग राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्नुका साथै सहकार्यका साथ अगाडि बढ्ने सहमतिमा हस्ताक्षर गरेको होइन र? त्यति बेला तपाईँले पार्टीको सिद्धान्त, मर्यादा, विधि, पद्धति तथा अनुशासन एवं राष्ट्रिय हितको मान्यता उल्लङ्घन गर्दै स्वेच्छाचारी काम गर्नुभएको होइन र? ललिता निवास बालुवाटार जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन चारवटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? यसरी तपाईँले पार्टीको आचार संहिता आफै उल्लङ्घन गरेको होइन र? राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर छप्नु पुगेका झापाका डाक्टर युवराज खतिवडालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र? 2076 साल वैशाख 2 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको राष्ट्र तथा सरकार प्रमुखहरूको टेलिकन्फरेन्समा सार्कको अध्यक्ष भएर पनि त्यसको शिखर सम्मेलनका सन्दर्भमा कुनै चर्चा नगर्नु तपाईँको लम्पसारवादी चरित्रको द्योतक होइन र? अध्यक्षता प्राप्त राष्ट्रको हैसियतले सार्कबारे कुनै कुरा नगर्नुमा तपाईँ कसको स्वार्थ र दबावमा पर्नुभएको हो? पार्टीमा कुनै छलफल नगरी संसदबाट अनुमोदन नहुँदै एमसिसीको सम्झौतामा उल्लेखित आयोजना नेपाल सरकारको नीति तथा कार्यक्रममा राख्नुका साथै बजेटमा रकम समेत उल्लेख गरी स्वेच्छाचारी काम गर्ने तपाईँ नै होइन र? कोरोना सङ्क्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना सङ्क्रमित नेपाली जनताको निःशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निःशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? 2078 साल कार्तिक 5 गते तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको थायी कमिटीको बैठकमा 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन अपानीको कार्यान्वयनका सम्बन्धमा भएको छलफलका क्रममा सहमतिका लागि गरिएका प्रयत्नहरू तथा 10 बुँदे सहमतिको अवस्थाबारे यथार्थ चित्रण गर्दै मैले लिखित रूपमा जानकारी गराएको थिएँ। तत्पश्चात त्यस विषयमा विचार व्यक्त गर्नुहुने थायी कमिटीका सबै नेताहरूले सहमतिको शीघ्र कार्यान्वयन र समस्या समाधानमा जोड दिनुभएको थियो। तर तपाईँले 10 बुँदे सहमति र अपानी 12 को औचित्य नै नरहेको अभिव्यक्ति दिनुभएकोले त्यसप्रति मैले विमति जनाएको थिएँ। पार्टीलाई एकताबद्ध तुल्याउन जोड दिँदै फरक मत बैठकमा दर्ज गरेको थिएँ। 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनमा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न गठित कार्यदलमा भएका छलफल र निर्णयको कार्यान्वयन नहुने हो भने कार्यदलबाट राजीनामा गर्ने जानकारी गराएको थिएँ। तर यसप्रति व्यवस्था गर्दै एकताको भावनामा चोट पुर्याउने तपाईँ नै होइन र? षड्यन्त्र गरी नेकपा एमालेलाई नेकपालाई 2070 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट भङ्ग गर्नुमा तपाईँको पनि भूमिका थियो भन्ने कुरा तपाईँले कहिलेकाहीँ अदालतले पनि राम्रो निर्णय गर्छ, ऋषि कटेलको पार्टीको नाम हुँदाहुँदै किन त्यही नाम दिन्छ भनेबाट स्पष्ट हुँदैन र? नेकपा भन्ने नाम अर्को व्यक्तिको भएकोले राख्नु हुँदैन थियो भन्ने तपाईँमा इमानपूर्ण धारणा थियो भने तपाईँ नै प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको केन्द्रीय कमिटीको पहिलो बैठकमा विष्णुप्रसाद पौडेलले निर्वाचन आयोगमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्दा ऋषि कटेलको पार्टीको नामसँग जुझेकोले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर मिलाएर आयौँ भन्दा मैले त्यसमा आपत्ति जनाएको थिएँ। मैले उठेर भनेको थिएँ, कानुनी रूपमा पछाडि कोष्ठमा थोप्ला राखेर नाम अलग हुन सक्दैन, समस्या हुन्छ, पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखौँ, नेपाली काङ्ग्रेस हुन्छ, भारतीय कम्युनिस्ट पार्टी हुन्छ भने नेपाली कम्युनिस्ट पार्टी किन हुन सक्दैन?
तर प्रचण्डले सँगै बसेको तपाईँसँग खासखुस गर्दै मलाई रबाबिलो स्वरमा बुझियो बुझियो बस्नुहोस् भनेर मेरो भनाइलाई किन दबाइयो? पछि आएर मेरो भनाइ सही साबित भयो कि भएन? तपाईँ आफू प्रधानमन्त्री भइसकेपछि पार्टी विभाजनमा तल्लीन हुनुहुन्थ्यो भन्ने कुराको थप पुष्टि पार्टी एकीकरण कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर्न भनी अदालतको फैसलामा भनेअनुसार के कसो गर्ने भन्ने बारे तपाईँले पार्टीको बैठक नबोलाएर उल्टै गुटको भेला बोलाई कथित महाधिवेशन आयोजक कमिटी बनाएको, पार्टी विधान र नियमावली संशोधन गरेको र महासचिव बाहेक म लगायतका अरू पदाधिकारीलाई जिम्मेवारीबाट मुक्त गरेकोबाट स्पष्ट हुँदैन र? यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धुच्ची उडाएको होइन? जम्बो जेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड्खालोमा किन हाल्नुभयो? पार्टी एकता कायम राख्न 2070 साल वैशाख चैत्र 2 गते दुई टोलीबीच भएको वार्तामा कथित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्न र हामीलाई पदाधिकारी पदबाट निष्कासन गरेको निर्णय फिर्ता लिन आग्रह गर्दा तपाईँ तयार हुनु भएन। मैले फेरि पनि तपाईँसँग निकै जोर गरेर समय लिई चैत्र 3 गते राति बालुवाटारमा कुरा गरेको थिएँ र माथिका कुराहरू मान्न निकै अनुरोध गरेको थिएँ, तर तपाईँले मान्नु भएन। मान्नु त परै जाओस्, उत्तेजनापूर्ण किसिमले अरू नेताहरूलाई अनेक आरोप लगाउनु भयो। यसले तपाईँको विभाजनकारी र अहङ्कारी चरित्रलाई नै देखाउँदैन र? पार्टीमा अन्तर्विरोध र सङ्घर्षको अन्त्यका लागि तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपालका बीच वार्ताको क्रममा 2078 साल जेठ 1 गते सहमति भयो। त्यही आधारमा जेठ 2 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष र वरिष्ठ नेतासहित दुवै पक्षका समेत गरी 12 जना नेताहरूका बीच भएको वार्तामा स्थायी कमिटीका 10 जना नेताहरू सम्मिलित कार्यदल गठन गर्ने निर्णय भयो। 2 जना नेताहरूको बैठकमा माधव कुमार नेपालले 6 बुँदे सहमतिका बुँदा प्रस्तुत गर्नुभएको र पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा सञ्चालन गरी एकताबद्ध भएर अगाडि जाने सहमति भएको सार्वजनिक गरेको थियो। कार्यदलको 2078 साल जेठ 4 गते बसेको पहिलो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, पार्टीलाई सहयोग र सद्भावको लागि पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गरेको थियो। आग्रह गर्ने पार्टीमा एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास र असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गर्यो। तर जेठ 7 गते आयोजित दोस्रो बैठकमा आइपुग्दा बैठक अवरुद्ध भयो। 2000 यस्तो अन्तर्द्वन्द्व समाधान गर्नतिर नलागेर पार्टीमा कुनै छलफल नगरी तपाईँ केपी ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तुत गर्दै मनपरी बाटो हिँड्नुभयो। फलस्वरूप विश्वासको मत दिने बेलामा पार्टीका 28 जना सांसदहरू अनुपस्थित भए। विघटनलाई संविधान विपरीत भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते प्रतिनिधि सभाको पुनर्स्थापना फैसला गरेको थियो। यस्तो तथ्य हुँदाहुँदै तपाईँले स्वेच्छाचारी किसिमले फेरि 2078 साल जेठ 6 गते प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो। यसले पार्टीमा अन्तर्विरोध झनै चर्काएको होइन र? तपाईँ आफैबाट 2078 साल जेठ 23 गते वक्तव्य मार्फत 6 बुँदे प्रस्तावमा पार्टीलाई सम्पूर्ण रूपमा जेठ 3 गते पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता भयो। त्यसपछि दुवैतर्फका स्थायी कमिटीका 8 जना नेताहरूबीच जेठ 9 गतेदेखि नै पार्टी एकताको लागि अनौपचारिक वार्ता आरम्भ भयो र असारको दोस्रो हप्तासम्म जारी रह्यो। तर फेरि तपाईँबाट जेठ 10 गते म लगायत स्थायी कमिटीका 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्ट सोध्ने कार्य भयो र वार्ता अवरुद्ध भयो। फेरि 2078 साल असार 20 गते तपाईँ केपी ओलीले मलाई प्रधानमन्त्री निवासमा बोलाएर लामो कुराकानीमा तुरन्त कार्यदललाई क्रियाशील तुलाई औपचारिक वार्ता आरम्भ गर्न आग्रह गर्दै पूर्ण सहयोग गर्ने वचन दिनुभएको होइन? माधव कुमार नेपालसँग पनि परामर्श भई उहाँको सहमति प्राप्त भयो। असार 21 गतेदेखि गहन र घन्टौँका बहस र छलफल र तपाईँसँगको परामर्शपछि असार 27 गते स्थायी कमिटीका 11 जनाले हस्ताक्षर गरी 10 बुँदे सहमति भयो। हस्ताक्षर गर्नुअघि तपाईँ र माधव नेपाल दुवै नेतासँग सोधिएको थियो। भोलिपल्ट सुभाष नेमाङ र मैले औपचारिक रूपमा तपाईँ र माधव नेपाललाई सहमति पत्र बुझाएका थियौँ। सहमतिमा पार्टी र जनसङ्गठनका सबै कमिटी र निर्णयहरू निकायहरू 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा क्रियाशील हुने, पार्टीको संवैधानिक व्यवस्था र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक निर्णयहरू बदर गर्ने लगायतका कुरा समेटेका थिए। तर पछि आफैले स्वीकृति दिएको कार्यदलले निकै नै परिश्रम गरी तयार गरेको सहमति नमानेर द्वन्द्व चर्काउने तपाईँ नै होइन र? यसो गर्नु अनैतिक राजनीति र बेमानी होइन र?
बालुवाटारमा सहमतिको प्रतिवेदन बुझाउने क्रममा तपाईँ र माधव नेपालको बीचमा कुराकानीका लागि सोही दिन दिनको 3 बजे बैठक बस्ने समेत तय भएको थियो। तर उक्त दिन सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा फैसला भएकोले कुराकानी हुने वातावरण बन्न सकेन। त्यसपछि कुराकानीको समय मिलाउनुको साटो स्थिति भाँड्ने काम तपाईँले नै गरेको होइन र? 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नको लागि 2078 साल साउन 6 गते तपाईँको निवास बालकोटमा केन्द्रीय कमिटीका तपाईँ र माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति भएको थियो। सो सहमतिबारे माधव कुमार नेपाललाई जानकारी गराउने तथा भोलिपल्टै दुईजना नेताको बीचमा कुराकानीका लागि स्थान निर्धारण गर्नुका साथै संयुक्त वक्तव्य तयार गर्ने जिम्मेवारी मलाई नै दिइएको थियो। तर भोलिपल्ट पुष्पलाल स्मृति दिवसको न्यु बनाएर दुवैजना नेताहरू कुराकानीका लागि तयार भएनन्। त्यसपछि सार्वजनिक रूपमा कटु शब्दबाणहरूको आदान प्रदानको कारण स्थिति बिथोलियो। सार्वजनिक रूपमा कटु त्यसपछि पनि म समेतका थायी कमिटीका नेताहरूबाट वार्ताको लागि भरमक प्रयास गरियो, तर ती प्रयासहरूलाई विफल तुल्याउन तपाईँको मुख्य भूमिका रहेको होइन र? यसरी पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका गम्भीर कष्टसाध्य र इमान्दार प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको कार्यान्वयन नगरी भत्ताभुङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनको कुनै औचित्य छ र? खोल्न भदौ 10 गते केन्द्रीय कमिटी र सङ्घीय संसदका कतिपय सदस्यहरू निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने भन्ने कुरा सार्वजनिक भएपछि भदौ 7 गते तपाईँको निवास बालकोटमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीमराव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुभाष नेमाङ, प्रदीप गेवाली, भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, शङ्कर पोखरेल समेतका नेताहरूका बीच गहन र लामो छलफल भई 10 बुँदे सहमति कार्यान्वयन गरी अघि बढ्ने सहमति भएको थियो। उक्त छलफलमा तपाईँले भन्नुभएको थियो, कमी कमजोरी भए ती छोडिदेऊ, ढाँचा फाटेका टालौँ, एकजुट भएर लागौँ, पार्टीमा एक महिना एकता कायम गरौँ, परस्पर सम्मान गरौँ। पार्टी दर्ता काममा जानु भएन, धेरै धेरै धन्यवाद। आफू जोगिनु भयो, पार्टीलाई धेरै क्षतिबाट जोगाउनु भयो। मैले थायी कमिटी र केन्द्रीय कमिटीमा अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कुरामा कुनै धुकचुक छैन, यो कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा छैन। यसको कार्यान्वयनले शनाखतपछि गति लिन्छ, यता रहेकोमा पक्षपात हुँदैन। हिजोको कुराको आधारमा कसैलाई लखेट्ने र पाखा गर्ने काम हुँदैन, आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न। भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। उहाँका भनाइ र गराइमा कति भिन्नता छ तपाईँ यसैबाट बुझ्नुहुन्छ। अन्तमा तपाईँले नै ईश्वर पोखरेल, विष्णु पौडेल र मलाई सहमतिको कार्यान्वयनका लागि थायी कमिटीमा पेश गर्नुपर्ने प्रस्ताव तयार गर्न जिम्मेवारी दिनुभयो। भदौ 8 गते हामीले ईश्वर पोखरेलको निवासमा बैठक गरेर प्रस्ताव तयार गरी सोही दिन तपाईँलाई बालकोट गएर प्रस्ताव बुझाएका थियौँ। सोही दिन थायी कमिटीको बैठकबाट उक्त प्रस्ताव पारित भयो। भदौ 10 गते सम्पन्न केन्द्रीय कमिटीको बैठकले त्यसको अनुमोदन गर्यो। सोही अनुरूप तपाईँको हस्ताक्षर भएको अन्तर्पार्टी निर्देशन 12 भदौ 13 गते जारी भयो। अपानीमा भनिएको छ, नेकपा एमालेभित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्न स्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तर्पार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनिएको छ, पार्टीको पक्षमा रहेर क्रियाशील रहने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 खमा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावल, ईश्वर पोखरेलले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र?